यो फागुलाई दुई तीन दृष्टिकोणले हेर्न सकिन्छ। एउटा चाहिँ यो राक्षसी होलिका दहन भएको उपलक्ष्यमा खेलिने फागु पर्व एउटा पक्ष हो भनेदेखि अर्को चाहिँ कृष्ण भगवानले गोपिनीहरूसँग वसन्तोत्सव मनाएको फागु पर्व होली त्यो हो। पौराणिक कालदेखि नै यो सुरुवात भएको देखिन्छ, पुराणदेखि नै। यो मुख्यतया राक्षसी प्रवृत्तिलाई विनाश गर्ने, नष्ट गर्ने र सकारात्मकता सद्भावनालाई आफूमा ल्याउने, समाजमा ल्याउने यो खालको पर्व हो। अरूलाई सहयोग गर्ने, हैन, सद्भाव राख्ने सबैप्रति, अरू भनेको मान्छे, पशु, पक्षी, वनस्पति, प्रकृति सबैप्रति हामी निरन्तर सद्भाव राख्छौँ भन्ने कुरालाई सन्देशको रूपमा बोकेको पनि यो पर्व हो। यसमा रङ्गहरूको पर्वको रूपमा धेरैले जान्दछन्। यो रङ्गहरूको महत्त्वलाई हेर्दाखेरि मेरो आफ्नो दृष्टिकोणमा एउटा पर्यावरण प्रेमी पनि भएको कारणले गर्दा प्रकृतिसँग हाम्रो सबै चाडपर्वहरू प्रकृतिसँग यति निकट छन्, त्यो प्राकृतिक रङ्गलाई हामीले ग्रहण गर्नुपर्छ। प्राकृतिक रङ्गलाई ग्रहण गर्दाखेरि हाम्रो त्वचालाई, हाम्रो स्वास्थ्यलाई धेरै नै लाभ पुग्छ र कृत्रिम खालका रङ्गहरूलाई हामीले लिँदाखेरि त्यसले हामीलाई धेरै नै नोक्सान गर्छ। त्यो कुरालाई हामीले मुख्यतया बुझ्नुपर्छ। अहिलेको बच्चा बच्ची बालबालिका सबैलाई हामीले होली आयो भनेपछि हामीले रङ्ग कसरी तयार पार्ने, चुकन्दरबाट पनि हामीले एक प्रकारको रङ्ग, बैजनी खालको रङ्ग बनाउन सक्छौँ। बेसारबाट पहेँलो रङ हुन्छ। बेसार हाम्रो त्वचाको निमित्त असाध्यै औषधीय गुणले युक्त त्वचालाई निखार्ने खालको हुन्छ भने चामलको पिठोबाट हामीले सेतो रङ बनाउन सक्छौँ। चामलको पिठो पनि हाम्रो त्वचाको निमित्त असाध्यै राम्रो, दाग पोतो हराउने, होइन, त्यो जाडोले शुष्क भएको त्वचाहरूमा पनि एकदमै निखार ल्याउने, राम्रो बनाउने, यो वसन्तको पनि उत्सव भएको कारणले विभिन्न फुलहरूको लेप लगाउने, त्यस्तै किसिमका स्नान द्रव्यले स्नान गर्ने, त्यो कुराहरू चाहिँ हामीले घर घरमा बनाउनुपर्छ। र जस्तो कि यस्ता समाचार माध्यमहरू, सञ्चार माध्यमहरू, विभिन्न सङ्घ संस्थाहरूले जहाँ होलीको फागुको आयोजना गरेर सामूहिक रूपमा होली खेलिरहनु भएको हुन्छ, उहाँहरूले पनि यी रङहरूलाई प्रयोग गरिदिनु भयो भनेदेखि हाम्रो प्रकृति हाम्रो निमित्त कति चाहिँ आवश्यकता छ, प्रकृतिको कति आवश्यकता छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यो सन्देशको रूपमा जान्छ। कसैले पनि यसलाई नकारात्मक रूपमा व्याख्या गर्न सक्दैन, किनभनेदेखि हाम्रो निमित्त अमृतमय सन्देश बोकेर बसेको प्रकृतिलाई हामीले जोगाउनुपर्छ, त्यसबाट हामीलाई लाभ छ भन्ने कुराको सन्देश हो। अब अहिले त मान्छेले यो होली खेल्दाखेरि विभिन्न रङको दुष्प्रभाव हुन्छ, खेल्नु हुँदैन भनिरहेको सुनिन्छ। यसको विकल्प के हो त? हाम्रो त परम्परा त त्यो हो, प्राकृतिक रङले खेल्ने होली हो, प्राकृतिक सद्भावना ल्याउने होली हो। त्यो कारणले गर्दाखेरि यसको विशेषता, यसको महत्त्वलाई हामीले त्यसरी अगाडि बढाइदियौँ भनेदेखि चाहिँ यो कसैले पनि यसको नकारात्मक टीका टिप्पणी गर्ने अवस्था पनि आउँदैन र हामीलाई त्यो अत्यावश्यक रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। अब यो महत्त्व बुझाउनको निमित्त हामीले शिक्षामा यी कुराहरूलाई समावेश गर्नुपर्छ। प्रकृति हाम्रो निमित्त कति आवश्यक छ, प्रकृति मरेपछि संस्कृति मर्छ। सबै विषयहरू अङ्ग्रेजी माध्यमले पढाइदिएपछि भाषा मर्छ। हाम्रा बालबालिकाहरूले, नेपालीहरूले नेपाली भाषा नजान्ने अवस्था हुन्छ। जब भाषा जानिँदैन भनेदेखि त्यो भाषाले बोकेको संस्कृति, त्यो भाषाले दिने सन्देश पनि मर्दै जान्छ, कम हुँदै जान्छ, हैन। जस्तो अङ्कल आन्टी भनिरहँदाखेरि त्यहाँ मामा हो कि माइजू हो कि काका हो कि काकी हो कि सानाबा हो कि सानी आमा हो कि, हैन, त्यो भेद छुट्टिँदैन क्या अङ्कल आन्टी भनेपछि। त्यो त्यति भेद यति चाहिँ हाम्रो भाषा समृद्ध छ, त्यो भाषाले बोकेको संस्कृति पनि त्यति नै समृद्ध भएको कारणले गर्दा शिक्षामा हामीले नेपाली भाषाको माध्यमले पढाउनु पर्यो, होइन। एक विषय दुई विषय अङ्ग्रेजी पढेपछि हामीले अङ्ग्रेजी भाषा सिक्न सक्छौँ, बाँकी विषयहरूलाई हामीले आफ्नो भाषामा पढ्नु पर्यो। आफ्नो भाषामा नै मान्छेले आविष्कार गर्न सक्छ। जुन कुरा आफ्नो भाषामा बुझ्न सकिन्छ त्यो अर्काको भाषामा बुझ्न सक्दैन, सुगा रटाइ हुन्छ।